दार्जिलिङ पार्वतीय भोजपुरी युवा मञ्चद्वारा आज दार्जिलिङमा भव्य रूपमा छठ पूजा पालन गरिएको छ। यस पूजा सूर्य देवताका बहिनी छठी मैयाको स्मरणमा गरिन्छ। पूजामा मुख्य अतिथिको रूपमा दार्जिलिङ जिल्ला न्यायाधीश सुरेन्द्र गुप्ता थिए भने उक्त पूजाको विषयमा भोजपुरी मञ्चका सचिव राजेश प्रसादले थप जानकारी दिएका छन्।
नमस्कार, म चाहिँ राजेश प्रसाद, सेक्रेटरी दार्जिलिङ पर्वतीय भोजपुरी युवा मञ्च। तपाईँ सबैलाई, समस्त पहाडवासीलाई जुन यो च्यानल हेरिराख्नु भएको छ, यो मार्फत चाहिँ म छठ पूजाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो पूजा चाहिँ हाम्रो समस्त पहाडवासीको सहयोगले नै हामीले गर्छौँ। इभेन त्यसमा हामीलाई यो जिनियस ग्राउन्ड, जिनियस प्रशासनले, मारवाडी सहायक समिति, पुलिस प्रशासन, traffic, GTA, print media and electronics मिडियाबाट पनि हामीले पुरै सपोर्ट पाइरहेको छौँ। अन्त यो पूजा चाहिँ हामीले सूर्यदेवको आमाको नाम चाहिँ छठी मैया हो, उहाँको नाममा हामीले गर्छौँ। आज बेलुका गर्दैछौँ र भोलि बिहान 3 बजी आएर हामीले चाहिँ फेरि जब सनराइज हुन्छ हामीले फेरि अर्घ दिन्छौँ र पूजा गर्छौँ हामी। आज चाहिँ सनसेटको हामीले पूजा गरेको।
हजुर, यो पूजा चाहिँ तपाईँको बेलुकासम्म हुन्छ?
हजुर, आज चाहिँ बेलुका 6 बजीसम्म मात्रै हो। त्यहाँदेखि घर घरमा गएर फेरि 2 घन्टा अझै हुन्छ यो पूजा चाहिँ।
अघि जसरी भन्नुभएको थियो नि, आज तपाईँको गेस्ट बोलाउनु भएको छ, उहाँहरूलाई को कोलाई बोलाउनु भएको छ?
हामीले गेस्ट चाहिँ यहाँ चिफ प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ताजीलाई बोलाएका छौँ र डिस्ट्रिक्ट जज उत्तम कुमार शाह आउनुहुँदैछ, प्लस डिएसपी साहब पनि आउनुहुन्छ। अरू अरू डिग्निटीहरू छ कि, तर उहाँहरू चाहिँ 100% कन्फर्म भएको छैन। अहिले दुईजना चाहिँ आउनुहुँदैछ, अहिले फोन गर्नुभएको छ, they are on the way.
के भन्नु चाहनुहुन्छ समस्त पहाडवासी?
म समस्त पहाडवासीलाई यही भन्नु चाहन्छु, हामी दार्जिलिङ पर्वतीय भोजपुरी युवा मञ्च पहाडमा जहिले पनि सुख शान्ति नै होस्, कुनै प्रकारको नेसनल अर पोलिटिकल यहाँ क्राइसिस नहोस्। हामी चाहिँ दार्जिलिङको लागि यति नै मात्रै भन्छौँ, दार्जिलिङमा जहिले पनि सुख र शान्ति होस् यो च्यानल मार्फत। धन्यवाद।
हो, त्यो चाहिँ हाम्रो यो प्रकृति पूजा हो। सूर्य अनि यो हाम्रो छठ माईको चाहिँ एउटा सम्बन्ध रहेछ। सूर्य चाहिँ उहाँको यो दाजु हुनुहुन्छ र बहिनी चाहिँ हाम्रो यो छठ हो। र त्यसर्थ चाहिँ यो यदि हामीले यो सूर्यलाई खुसी पार्न सक्यौँ भने यसमा चाहिँ सूर्यको पनि बहुत ठुलो हामीले त जीवन प्राप्त गरिरहेको छौँ। अनि यसको साथसाथमा के छ भने नि, यो विश्व कल्याणकारी हो, पर्यावरण प्रदूषणलाई दूर गर्ने हो। अनि यसको साथसाथमा के छ भने आज मात्रै कुनै जाति र धर्ममाथि यो आधारित छैन, यो चाहिँ आफ्नो आस्थामाथि आधारित हो। आस्थाको गर्नाले चाहिँ महापर्व यसलाई भनिएको छ। र तपाईँहरूको जसको पनि जे पनि यो आफ्नो आस्था हुन्छ उहाँहरूले गर्छ। किनभने यहाँ हाम्रो जति पनि प्रसादहरू चढाइएको छ र जति जे यहाँ चाहिँ व्यवस्था गरिएको छ त्यो जम्मै एक अर्काले तयारी गरेको हो। केरलाबाट यदि नारियल आउँदैछ भने त्यो अरू अरू ठाउँबाट अर्कै चिज आउँदैछ र यसो गर्दा तयारी पार्ने यहाँ चाहिँ कुनै जातिपातिको होइन, सबैको लागि हो। र किसिम किसिमको बिमारीहरू पनि तपाईँको चाहिँ रोग, कसैको कुनै भाखल छ, तपाईँहरूले हेर्नुहुन्छ कि बाटोमा चाहिँ नि त्यो लम्पसार सुतेर चाहिँ आउँछ, त्यो चाहिँ नि हाम्रो चाहिँ भुइँपरी भन्छौँ। उसको चाहिँ त्यस्तो खालको भाखल भयो होला जसको गर्नाले कोही एकदमै साह्रै बिमार भयो, उसलाई बचाउनु पर्यो। उसले भन्यो कि हे छठी माई, यदि तपाईँले चाहिँ उसलाई बचाइदिनुहुन्छ भने म चाहिँ भुइँपरी गर्छु। र त्यस कारण चाहिँ त्यो भुइँपरी गरेर आउँछ यहाँ हाम्रो छठ घाटसम्म। र यसरी नै चाहिँ कुनै पनि बिमारीहरू यदि आस्थामा चाहिँ छ भने उहाँ छठ माईसित ठिक हुने हो। र यो अमेरिकामा, यो तपाईँको मुस्लिम प्रदेशहरूमा र सबै ठाउँमा विश्वमा मनाइँदैछ। किनभने कि कुनै पनि देवी देवता कसैको एउटाकै हुँदैन र ऊ जसले मान्छ उसको लागि हुन्छ। अन्त भोकाएको छ जो छ उसले चाहिँ रोटी खोज्छ नि त। त्यसरी नै चाहिँ हामी चाहिँ अब यो बिहार होस् चाहे उत्तर प्रदेश हो, अङ्ग कर्ण त्यो सबै तपाईँले रामायण र महाभारत यो दुवै पढ्नु भएको छ। उहाँहरूले चाहिँ आफ्नो विजयको निम्ति चाहिँ छठी माईलाई पनि उहाँले सम्झना गर्नुभएको थियो, पाण्डवहरूले पनि। र अरू त के भन्नु, म मेरै आफ्नै माथि पनि उहाँको आस्थाले पाइरहेको छु।
सब कुरो र तपाईँहरूलाई पनि र हाम्रो जो पनि यहाँ हाम्रो दर्शकवृन्द छन्, यहाँ च्यानलको माध्यमले उहाँहरूले चाहिँ यो छठको जुन चाहिँ दृश्य देखिरहेका छन् र त्यो हेर्नको बादमा चाहिँ उहाँहरूले पनि आफ्नो त्यहीँबाट आफ्नो मनोकामना जे जस्तो छ यो भन्यो भने पुरा हुनसक्छ। मलाई त्यति विश्वास छ। जय छठी मैया।